कौशिकाब्धि च चन्द्रं सठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
यता हल्का यता हेर्नु। एक कान्छीको पाउ
श्रीमान् वेङ्कटनाथार्यः कवितार्किककेसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि। पुण्याम्भोजविकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूत भूमौ रामानुज दिवाकर। उपवीतिनमूर्धपुण्ड्रवन्तं त्रिजगत्पुण्यफलं त्रिदण्डहस्तं शरणागतसार्थवाहमीडे शिखया शेखरिणं पतिं यतीनां।
तुलसी
श्री भाष्यकार भगवान को, श्री जीयर स्वामी महाराज को, समस्त भागवत मंडली को, सत्य सनातन धर्म को। श्रीपति परम कारुणिक भक्तवांछा कल्पतरु
अर्को
स्वाभाविका नवधिकातिशय ज्ञानबलेश्वर्यका महान
यसै चलाएको छ नि।
ठाउँ मात्र होइन,
सागर भइबक्सेका परमात्मा
पानी चुहेको यही हो।
ठाउँ मात्र हो नि।
अर्चा रूपमा अवतरित
ऊ त्यहाँ पनि ऊ त बत्ती बल्ने पनि
विशिष्टाद्वैत सिद्धान्तका मूल पुरुष श्री गोदारङ्गमन्नार भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै
ए नानी, ऊ त बल्ने पनि भन्दै त।
भगवानकै भावलाई, भगवानकै हृदयलाई राम्रो प्रकारले बुझिबक्सेर त्यसको प्रचार प्रसार गर्ने भगवानकै आयुधका अवतारहरू समस्त आलवारहरूका दिव्य पादारविन्दमा अडियन साष्टाङ्ग प्रति टक्र्याउँदै जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजीको गुणलाई, रामानुज स्वामीको वैभवलाई, रामानुज स्वामीमा भएको अति मानुष्य ती दिव्य गुणहरूको प्रकाशन गर्ने यतिराज सप्तति हामी श्रवण गर्दैछौँ। श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमद् उभय वेदान्त प्रवर्तकाचार्य स्वाचार्य दिव्य चरणमा साष्टाङ्ग प्रति गर्दै श्री भाष्यकार भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै उपस्थित समस्त भागवत मण्डली सबैमा यथायोग्य साष्टाङ्ग गर्दै रामानुज स्वामीजीको वैभवको विषयमा, रामानुज स्वामीजीको दिव्य मङ्गल विग्रहका गुणका विषयमा र उहाँले अवतरित गराइबक्सेका, उहाँले प्रकट गराइबक्सेका वेद सिद्धान्तहरूलाई समेटेर बनाइबक्सेका यी नौवटा ग्रन्थको सारांशको रूपमा वेदान्त देशिक स्वामीजीद्वारा रचित हामी यतिराज सप्तति श्रवण गर्दैछौँ। जसले रामानुज स्वामीको सिद्धान्तमा प्रवेश गर्दछ, रामानुज स्वामीजीले वेद सिद्धान्तको अनुकूल बनाइबक्सेको ग्रन्थहरूको जसले अध्ययन गर्दछ, उहाँले भन्नुहुन्छ परस्परमा संवादहरूमा हाम्रा सिद्धान्तका विशेष मतहरूमा प्रतिवादी भएर कसैले पनि आँखा उठाउन सक्दैन। त्यस्तो दह्रो गरेर किल्ला ठोकिदिइबक्सेको छ रामानुज स्वामी। मतमा अनुयायी मात्र हुनु पर्यो, त्यहाँ अरू केही गर्नु परेन। यस्तो कुरा, त्यस्ता गुणहरू, त्यस्ता शास्त्रका मतहरू प्रचार प्रसार गर्ने, विरुद्धमा बोल्ने, प्रतिवादीको रूपमा बोल्ने धेरै छन्, तर यसको रामानुज स्वामीको सिद्धान्तको अगाडि चाहिँ उनीहरू आँखा पनि उठाउन सक्छ। साटोपतर्कछटा शस्त्रा शस्त्री विहार संवृतरणा स्वादेशु वादेशु। शास्त्रार्थ रूपी परिवादमा, शास्त्रार्थ रूपी वृन्दावनमा बस्दाखेरि पढ्दाखेरि भगवानको सवारी हुँदा रङ्गनाथ भगवानको अगाडि शास्त्रार्थ हुन्थ्यो। त्यो मैले जानेको यो कुरा हो भने हामीले जानेको यो कुरा, यो दुईटा कुराको भिन्नता किन भयो भनेर शास्त्रार्थ हुन्छ। फलानु शास्त्रमा यी शब्द किन, व्याकरणमा यी सूत्रहरू किन, यस्ता शास्त्रार्थ हुन्छ। त्यस्तो शास्त्रार्थ गर्ने मौकै पाउँदैनन् अरू व्यक्तिहरूले। यस्तो सिद्धान्तमा हामी बसेका छौँ। आज पनि त्यही भनिरहेको छौँ। कणाद मुनिले बनाएको वैशेषिक दर्शनलाई, अक्षपालले रचना गर्नुभएको न्याय दर्शनलाई, अरू अरू शारीरिक सूत्र हुन्छ, एउटा मीमांसा, दुई प्रकारका मीमांसा हुन्छ, एउटा हुन्छ कर्म मीमांसा, एउटा हुन्छ ब्रह्म मीमांसा। कर्मलाई पनि जान्नुपर्छ अथवा त्यो धर्म जिज्ञासा भन्छ मीमांसा शास्त्र। भगवानलाई पनि जान्नुपर्छ अनि अथवा त्यो ब्रह्म जिज्ञासा। श्रीभाष्य सुरु भयो। ती शास्त्रहरू पनि अध्ययन गरिएको छ भन्नुहुन्छ वेदान्त स्वामी। सांख्य योगलाई, योग दर्शनलाई नजानेको पनि होइन, तर यी सम्पूर्ण मतहरूलाई एकातिर राखेकोमा रामानुज स्वामीको सिद्धान्त जब आयो नि, सब परास्त भयो, सबै हराए। भन्नुहुन्छ अमत त हरायो। अमत भनेको वैदिक मत, वेद सिद्धान्तको मतहरूलाई हराइदिइबक्स्यो भने वेद सिद्धान्तको विरुद्ध भएका मतहरूलाई चारवाक जैन वेद सिद्धान्तको विरुद्ध हुने, बौद्ध यी मतहरूले टाउकै उठाएनन् भने वैदिक मतहरूले कहाँ बाँच्न सक्छन्? परतत्व भगवान नै अभिवक्सन्छ भन्ने सिद्धान्त लिएर रामानुज स्वामीले जब डङ्का बजाइबक्छ नि, डङ्का भनिन्छ नि, स्वामीजीले गाइबक्छन्छ नि, बजा रामानुजी डङ्का सभी पाखण्ड भागे हैं, सनातन धर्म की नेता सभी सोते से जागे हैं।
बजे रामा
सनातन धर्मका नेता सबै सुतेको जाग्नुभयो अरे। रामानुज स्वामीजीको डङ्का बजेपछि त बाजा बजेपछि उठिन्छ नि। फेरि आज पनि त्यस्तै भनेको छ। एउटा व्यक्ति भण्डारा खान गयो अरे, श्री भाष्यमा यस्तो आउँछ क्या उदाहरण। भण्डारा खान गयो अरे, त्यो पाल परेको ऊ क्या मालपुवा हुन्छ एउटा, दक्षिणतिर बनाउँछ अपुको, थप्दै गएछ, एउटा लौरो बोकेर छ, लौरोमा हाल्दै गएछ, त्यो छिराएछ, पाल हुन्छ खुटु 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 भरे भोलि खानलाई भरि भएछ, खोल रहेछ, खोलमा राखो, लिएर हिँड्यो।
मुसाले खाएपछि
कहाँ राखो कहाँ राखो भने घर त अब सानो घर बिचरा कुटी, भिक्षा लिएर खाने व्यक्ति यसो घुसारेछ क्या पालीमा, पाली हुन्छ नि पुरानो घरको याद गर्नु, पालीमा घुमघाम गरेछ, भिक्षा मागेर आएछ, सँगै छाउँदो रहेछ, छाम्दो रहेछ क्या त्यो, दुई चार दिन दुई चार दिन एउटा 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 निकालेर खाँदो रहेछ घिउको मालपुवा मिठो। एक दिन त भिक्षा मागेर फर्किँदाखेरि त न त्यहाँ कपडा रहेछ न लौरो रहेछ। अब के भयो त? न कपडा छ न लौरो छ भने मालपुवा छ त, लौरै खाइदिएछ, कपडै बाहिरबाट खाइदियो भने
मालपोरा
हिमाल फुहार रहन्छ। अवैदिक मतहरू त खण्डन भए रामानुज स्वामीको सिद्धान्तले भने वैदिक मत पनि रहला के भन्नुहुन्छ। अब अगाडिको श्लोकमा साह्रै राम्रो श्लोक छ। हेटौँडाका आचार्य होइबक्सन् पनि गोविन्दाचार्य स्वामीका सुपुत्र श्रीनिवास आचार्य स्वामीजी, उहाँले भयो प्राय यही श्लोक भन्नुभएको। हाम्रो माताजीलाई पनि कण्ठ थियो यो श्लोक।
यो
गाथा ताथा अहिले पनि कण्ठ छ हामीलाई। गाथा ताथा गता नाम गलती गमनिका कापिली क्वापिलिना, सबैले कण्ठ पार्नु। विद्वानको अगाडि भन्यो भने
विराटनगर गएको बेला नि लक्ष्मीजीलाई त्यो घोकाएको श्रीनिवास स्वामीले दासीलाई यता अनि तानी
एतानि तानि भुवन त्रय पावनानि
दासीलाई घोकाएको
क्षीणा काणा दबाणी तृणहर गिरः सौरभम नारभन्ते। केटाकेटीमा घोकेको त कहाँ बिर्सिन्छ। क्षामाः कौमारी लोक्तिर जगति गुरुमतं गौरवा दूरवान्तं का शङ्का शङ्करा देहे भजति यति पतौ भद्रवेदीं त्रिवेदीं। श्लोक कण्ठ पार्नु। यस संसारमा वेद सिद्धान्तहरूको प्रमाण हो, वेद नै प्रमाण हुन्। वेदका वचनलाई भगवानले पनि नकार्न मिल्दैन। भगवानले पनि भनेपछि त जस्तो भगवान त्यस्तै वेद। मान्छे के हो त वेद भन्छ नि, 5000 वर्ष 10,000 वर्ष पहिले बनेको वेद भन्छ, होइन। भगवान जहिलेदेखि हुनुहुन्छ वेद तहिलेदेखि हुनुहुन्छ। वेद पुरुष वेदलाई कसैले लेखे होइन, बनाएको होइन, रचना गरे होइन। भगवानको हृदयमा थियो निश्वासा वेदाहा, होइन। ऋग्वेदमा भगवानको श्वास नै वेद हो। अब श्वास कहिलेदेखि थियो? भगवान जहिलेदेखि हुनुहुन्थ्यो श्वास तहिलेदेखि थियो। त्यसमा केही मिथ्या छ त छैन नि।
आमा आउनु सक्नु भएन नि।
त्यसरी भगवान अनादि, त्यसरी वेद पनि अनादि। के भन्नुहुन्छ? यो संसारमा ती वेदहरूको प्रामाणिकतालाई रामानुज स्वामीको सिद्धान्तले सिद्ध गरिबक्छ। वेद प्रामाणिक हो, अरूले मान्दैनन्, अरूले एक अंश मान्छन्, कसैले पूर्व पक्ष मान्छन्, कसैले उत्तर पक्ष मान्छन्। मीमांसा शास्त्रले पूर्व पक्ष माने, उत्तर पक्ष ब्रह्म पक्षलाई छोडिदिए। रामानुज स्वामीले दुईटै पक्षलाई मानिबक्छ। कर्म पक्ष पनि ठिक छ, ब्रह्म पक्ष पनि ठिक छ। कर्म गर, कर्म गर, कर्म गर, यस्तो गर, उस्तो गर, यसरी पूजा गर, उस्तरी पूजा गर भन्नु, कोही त ब्रह्म पक्ष हेर्नु पर्यो नि। त्यस कारण अथातो धर्म जिज्ञासा अथातो ब्रह्म जिज्ञासा, पूर्व मीमांसा उत्तर मीमांसा भनिन्छ। कर्म पनि गहन कर्म, भगवान्ले भन्नुभएको छ अर्जुन कर्म म पनि सक्दिनँ, कतिको कति कर्म। कर्मणोपि बोधव्यम, बोधव्यम चाहिँ विकर्मण, भगवान्ले भन्नुभएको छ। गहना कर्मणो गति, कर्मको गति त कति हो कति गहन छ अरे। त्यस्ता रामानुज स्वामीको सिद्धान्तले वेद नै प्रमाण हो भनेर सिद्ध गरिबक्सेको छ। वेदलाई प्रामाणिकता है, वेदको वाक्यलाई काट्न मिल्दैन अरे। वेदले के भन्नु सबभन्दा पहिले उपदेश दिँदाखेरि के भन्नुहुन्छ त भन्दा शिक्षावलीमा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। वेदले भने हेर्नु त, पहिले आचार्य देवो भव, अनि पितृदेवो भव, त्यसपछि मातृदेवो भव, अतिथि देवो भव भने हुन्थ्यो नि। पहिले त आचार्य हो नि त, होइन। पहिलो आचार्य मातृ हो, त्यसको मातृदेवो, मातालाई देवता समानै मान, देव नै मान, देवो भव भनेको छ पितालाई, त्यसपछि पितालाई होइन, त्यसपछि आचार्यलाई। यो सिद्धान्त। तिनै वेदले भनेको छ मा हिंसा सर्वभूतानि, कुनै पनि जन्तुको वस्तुहरूको हिंसा नगर, आवश्यक नपरे बाटोका झारहरू पनि नउखाल। कस्तो सिद्धान्त छ? जथाभावी मार्दै हिँड्ने त होइन नि त सिद्धान्त।
हाम्रो सिद्धान्त। आवश्यक परेन भने झार जङ्गललाई पनि बाँच्न दियो, उसको पनि बाँच्न अधिकार छ। यस्तो रामानुज स्वामीको सिद्धान्त हो, सबैले बाँच्ने अधिकार छ। अहिंसावादी भनेको यो सिद्धान्त हो। तर यही सिद्धान्तमा मान्छे प्रवेश गर्न चाहिँ पहाड बोके जस्तो भारी भन्छन्, सजिलो छ, कति सजिलो, भनेको मानिदिनु नै हो क्या, अरू केही पनि गर्नु नपर्ने, भनेको मानिदिनु होइन। परतन्त्रता हुनु नै वेदले भनेको रामानुज स्वामीको वचन हो, रामानुज स्वामीको वचनले मानिदियो, वचन मानिदियो नि बस भयो। त्यस्ता रामानुज स्वामीजी तीनवटा वेद रूपी मङ्गलमय सिंहासनमा विराजमान भइबक्सिन्छ। जब विराजमान भइबक्स्यो भन्नुहुन्छ यहाँ, यदि पदौ भद्रवेदीम त्रिवेदीम भजति। रामानुज स्वामीजीले वेद सिद्धान्तलाई लिएर जब दिव्य सिंहासनमा बसिबक्स्यो र सिंहासनमा बसेर जुन वाक्यहरू बोलिबक्स्यो, भुइँमा बसेर हुँदो रहेछ नि बोल्नलाई त, कसले भुइँमा बसेर भन्छ, भुइँमा बसेर बोल्नु हुँदैन, अप्रामाणिक हुन्छ अरे त्यो भुइँमा बसेर बोलेको। आचार्यले पनि अरू बेला बोलेको र सिंहासनमा बसेर बोलेको बेला प्रामाणिक हुन्छ अरे त्यो कुरा। राजाले पनि त जहाँ पाए त्यहाँ बोल्नु हुँदैन नि, सिंहासनमा बसेर शाही घोषणा भन्थे राजा ठुलाले बोल्दाखेरि प्रामाणिक बोल्नुपर्छ। यहाँ भन्नुहुन्छ जब रामानुज स्वामीजी दिव्य सिंहासनमा बसिबक्स्यो नि, गोदामजी पनि हुनुहुन्छ, प्रभु सुतेको बेलामा भित्रै हो, छानबाट बेडरुमबाट म केही दिन्छु, तिमीले जे भने म त्यो दिन्छु, दिक्क लगाइसक्यौ भनेर भन्नुहुन्छ अरे भगवान्ले 23औँ गाथामा। भित्रबाट बसेर बोलेको हुँदैन प्रभु, बाहिरै आउनुपर्छ, सिंहासनमा बस्नुपर्छ। सूर्य सिंहासनतिरन्दु याम बन्धकार्यम तारयन्दु अरुल ए लोरेम बाबा। बल्ल हामी भन्छौँ प्रभु पहिले आएर सिंहासनमा बसिबक्सोस्। भगवान्ले पनि भित्र शयनागारबाट भन्न मिल्दो रहेछ।
27
25औँ 23औँ गाथा यो 24औँ गाथामा भगवान आएर बसेको त सब भन्ने बिर्सिनु सब कुराहरू।
25।
अनि 23औँ गाथामा वर्णन गर्नुहुन्छ हजुर यस्तो उस्तो भनेर। ओरुत्तु मघनाय पिरन्दु ओरी रेबिल ओरुत्तु मघनाय उडुत्तु बलर तरिकिल्ला नागितान तिङ्गुनेन्दा। विरोध गर्नेको हृदयमा त आगो जस्तो होइबक्छ अरे भगवान। जसले भागवतहरूको विरोध गर्छ नि उसको पेटमा त आगो जस्तो पनि बक्छ अरे भगवान। त्यो आगोले सधैँ पोल्दैन, पोलेको भित्रबाट डढाउँछ, बाहिरबाट डढेको पो त आगो पानी हाल्नु, निभाउनु, झ्यापझुप पार्नु, भित्रबाट डढाएछ भने के गर्ने? डढेको कपडा जस्तो भइन्छ। शिवजी मुसलमान छ नि, डढेको कपडा जस्तो भन्छ, भित्रबाट डढेको क्या। त्यसमा रामानुज स्वामीजी चट्ट बसिबक्स्यो सिंहासनमा बसेपछि बल्ल अनि बोलिबक्छन् अरे वेद प्रामाणिक वचनहरू बोल्दा त अनि आउँछ गाथा तथागतानाम गलती। तथागत भनेको बौद्ध जब विराजमान भइबक्स्यो स्वामीले जुन बाणी बोलिबक्स्यो नि, रङ्गनाथ भगवान पनि प्रसन्न भएर आजदेखि यो सिद्धान्तको नाम रामानुज सिद्धान्त हुनेछ, रामानुज सम्प्रदाय हुनेछ भने भगवान्ले दिव्य नाम परिवर्तन गरिदिइबक्सेको। तर श्री सम्प्रदाय थियो हैन, यो श्रीबाट चलेको हुनाले श्री सम्प्रदाय। लक्ष्मी माता दोस्रो गुरु, हाम्रो गुरु माता लक्ष्मी भइबक्सिन्छ। श्रीको धेरै महत्त्व छ हाम्रोमा। हामी वैष्णव पनि हौँ तर श्री वैष्णव हौँ, वैष्णव मात्रै नभएर श्री वैष्णव हो नि त। श्री नलगाई बस्दै बस्दैन, नलगाएकोलाई वैष्णव भनिन्छ भनिँदैन। श्री वैष्णव हो क्या, श्री श्री हो नि त, बिचमा लगाएको श्री। नानीलाई श्री वैष्णव, श्री लगाउने, गोलो टिका लगाउनु भन्दा श्री लगाउनु धेरै राम्रो, मस्तिष्क सफा हुन्छ। सुषुम्ना नाम गरेको नाडी हुन्छ, नाकदेखि यो नाकको यो बिचको भागबाट सुरु हुन्छ, यहाँबाट तालुबाट भित्रबाट घाँटीको भित्रबाट नाभि, नाभिबाट भित्र पस्छ हृदयसम्म सबभन्दा लामो नाडी हो त्यो सुषुम्ना नाडी। त्यसलाई ब्रस गरेर शुद्धि गर्नुपर्छ अरे आत्मालाई स्थिर बनाउनको लागि। केले हुन्छ त भन्दा त्यो केवल स्त्रीले मात्रै हुन्छ। स्त्रीमा त्यस्तो के छ?
सुहाग छ, कागती छ। कागतीको र सुहागको सम्बन्धले गर्दाखेरि के हुन्छ, सुषुमा नाडीको भित्रपट्टिको जुन अंश हुन्छ नि, नाडी भनेको खोक्रो एउटा खोल भनौँ न, छालाको खोल, पाइप, त्यो पाइप सफा हुन्छ। त्यसरी स्त्री लाउनु भने बौद्ध मतहरूको गाथाहरू गलेर गए अरे, कहाँ गए कहाँ गए। बौद्ध मतमा दुईटा गुण छन् अरे, के गुण? अहिंसा गुण एउटा, सत्य गुण अर्को। सत्य बोल, हिंसा नगर। बुद्ध मतमा पनि त्यही छ। तथागतानाम गाथा, तथागत भनेको बौद्ध मतको गाथाहरू, गाथा भन्छन् क्या, धम्म गाथा, धम्म पद भन्छ। ती पदहरू सब गलेर गए अरे। कसरी गलो त भन्दा पानी पर्दाखेरि आँकको वृक्षको हाँगा बिँगा सबै गले जस्तो, पानी परेपछि हाँगा बिँगा सबै गल्छ अरे। पानी नपरेपछि खुब फस्टाउँछ अरे आँक। अर्क वृक्ष हुन्छ नि, आँकको वृक्ष, पिनास भयो भने त्यसको सुकेको डाँठलाई तान्नु अरे नाकबाट, पिनास निको हुन्छ भन्छ। औषधि हो। दुखेको बेलामा, मर्केको बेलामा त्यो लगाएर पट्टी लगाउनु निको हुन्छ। आँखामा पर्नु हुँदैन, सबै चिज औषधि। सुगर भएकालाई तल जुत्तामा लगाउनु, मोजा लगाउनु, अनि हिँडिरहनु, दिनभरि हिँड्नु, राति फालिदिनु, राति फेरि अर्को लगाएर फेरि मोजा लगाएर सुत्नु, सुगर पनि डाउन हुन्छ अरे। चिनीको रोग औषधि हो त,
तर काठमाडौँमा पाइँदो रहेछ।
यहाँ पाइँदैन। त्यसको दाना तेलमा, तोरीको तेल शुद्ध हुन त तिलको तेल भन्छ, तिलको तेलमा खुब पकाएर मेथी राखेर बाथ भएको ठाउँमा लगाउनु, बाथ दुखेको गठिया पातहरू निकाल्नु, धेरै गुण छ आँखमा। त्यो आँखाको स्वभाव कस्तो हुन्छ, पानी नपर्दा फस्टिने, फैलने, पानी परेपछि गला रुन्छ अरे, हे मेघ पानी नपार भन्छ अरे आँखले, हात जोड्छ। त्यस्तै अरे बुद्धको मतका जुन गाथाहरू, त्यो गाथाहरू सब गलेर गयो। गाथा ताथा गतानाम गलती, गलती संस्कृतमा पनि गलती, नेपालीमा पनि गल्यो क्या, गलती भने गल्यो। अर्को गमनिका कापिली क्वापिलिना, कपिल मुनिको जुन सिद्धान्त हो, साङ्ख्य योगको सिद्धान्त, कपिल मुनिले रामानुज स्वामीको सिद्धान्त देखेर कुना कुना पसो अरे क्या, गमनिका क्वापिलिना, कुना कुना पसो, पस्दै पस्दै भित्रै पसो, अब बाहिर निस्किँदै निस्किन अरे, हरायो अरे क्या, लीन भयो। कपिल मुनिको उपदेश साङ्ख्य दर्शन त्यो पनि कुना पसो अरे, कुना पसो फेरि निस्केन कि डरले। त्यसमा ईश्वरवादी पनि छ, निरीश्वरवादी पनि छ। साङ्ख्ययोगमा दुई प्रकारको। कणाद मुनिको जुन बोली हो वैशेषिक मुनि, कणाद वाणी क्षीणा, कणाद मुनिले वैशेषिक सिद्धान्त बनाउनु भयो, यो प्रकारको दर्शन हो त्यो पनि। कणाद मुनिको वास्तविक जुन बोली थियो त्यो बोली पनि क्षीण भएर गयो। क्षीणा कणाद वाणी, अणुबाट जगतको उत्पत्ति भयो भन्ने वादीहरू क्या कणाद वाणी, कणाद मुनिको जुन वाणी हो त्यो वैशेषिक दर्शन क्षीण भएर गयो। द्रुहिण हरगिरह, द्रुहिण भनेका ब्रह्माजी, हर भनेका शिवजी। ब्रह्माजीले बनाएको र शिवजीले बनाएको पनि शास्त्र छ अरे। ब्रह्माजीले बनाएको योग शास्त्र, शिवजीले बनाएको पाशुपत शास्त्र, त्यो पनि शास्त्र हो, पशुपत शास्त्र, 70 श्लोक हो। द्रुहिण हरगिरह,
छैन।
द्रुहिण ब्रह्माजी, द्रुहिण गिरह हरगिरह दुईटा हैन। प्रजा पशुपति छ नि एउटा शब्द, पतिको त्यो ती दीर्घ हुन्छ त्यस्तै गरेर द्रुहिण गिरह हर गिरह छ यहाँ। ब्रह्माजीको बोली र शिवजीको बोली के रहेछ त? ब्रह्माजीको बोली भनेको योग शास्त्र, शिवजीको बोली भनेको पाशुपत शास्त्र, पाशुपत शास्त्र। ती शास्त्रको त सौरभम भनेको सुगन्ध त नारभन्ते सुगन्ध नै हरायो। रामानुज स्वामीको सिद्धान्तको आधारमा सुगन्धितै भएन, बास्नै आयो। बाँधेको ठाउँमा सबै गएछ क्या, उडेर गएछ, हिङ उडेछ, कपुर उड्छ नि। त्यस्तो गृहिण हर गिरा सौरभम नारभन्ते उडायो, उड्यो बिचरा। ब्रह्माजीको सिद्धान्त र शिवजीको सिद्धान्त रूपी योग शास्त्र र पशुपत शास्त्रको बास्नै हरायो, हरायो, छैनन् जस्तो गरे। अर्को क्षामा कौमारी लोक्ति, कौमारीलाई उक्ति क्षामा अरे। कुमारिल भट्ट नाम गरेका ठुला विद्वान हुनुहुन्थ्यो दक्षिणमा। उहाँको मत जुन थियो भट्ट मीमांसक भन्छ त्यसलाई, भट्ट मीमांसा। भट्ट मीमांसा मत पनि के भयो त भन्दा क्षामा भनेको एकदम दुब्लायो अरे, उठ्नै नसक्ने भएछ क्या, दुब्लो भएर कमजोर भएछ। क्षामा कौमारी लोक्ति जगति, यो संसारमा गुरुमतम गौरवा दूरवान्तम, गुरु नामले चिनिएको प्रभाकर मतलाई अर्को छ एउटा अपरमीमांसा मत जसलाई गुरुमत भनिन्छ। कस्तो त भन्दा गुरुमत भनेको एकदम गहिरो गरुङ्गो क्या भारी मत भएको हुनाले त्यो मतलाई कसैले पनि उठाउनै सकेनन् अरे, ग्रहण गर्नै सकेनन्, धेरै भारी। बराक्षेत्रको पत्थर जस्तो क्या, तामाको पत्थर छ नि, उठाउनै सक्दैन कसैले। गरुङ्गो अरे, चिप्लो न चिप्लो होइन, तामाको डल्लो। त्यस्तै अरे त्यो गुरुमत भनेको प्रभाकर नाम गरेका विद्वानको मत हो। अपर मीमांसक मत चाहिँ गरुङ्गो भएर उठ्नै नसक कसैले जहाँ राखेको त्यहीँ राखेको रहेपछि फेरि त्यो यताउता उठाउने, कसैले लिने ग्रहण गर्ने भन्ने कुरै भएन अरे। गौरवादूरवान्तम, धेरै भारी भएकोले कसैले अपनाएनन्। जुन हलुको छ त्यही अपनाउने नि। आफूलाई ती सबै मतहरूले के गर्छन् त आफूले गरेको कर्मलाई, आफूले गरेको धर्मलाई, आफूले गरेको भक्तिलाई, आफूले गरेको निष्ठाले मोक्ष हुन्छ भन्छन् र ती पहिले पहिलेका बताएका ती ग्रन्थहरूले। रामानुज सिद्धान्तले के भन्छ? सबै चिज छोड, केही नराख आफूमा। साउन महिना आउँदैछ, अब व्रत गर्ने सोमबारको भन्छन्, कहिले मङ्गलबारको भन्छन्, कहिले बुधबारको भन्छन्, त्यो मलाई चाहियो भन्छन्। रामानुज स्वामीले भनिबक्सिन्छ आफूलाई केही पनि नराख, अकिञ्चन भन, अनन्य गतित्व स्वीकार गर। हल्का नि त, सबै चिज छोडेपछि हल्का भइँदैन, सबै चिज बोकेपछि पो भारी हुन्छ त। कर्म पनि बोको, ज्ञान पनि बोको, भक्ति पनि बोको, उपासना पनि बोको, ध्यान योग पनि बोको, कहिलेकाहीँ उयो याग योग पनि बोको, त्यो भारी भयो रे त्यसले। रामानुज स्वामी सिद्धान्तले भन्छ होइन, तिमीहरूले गुरु मत हो र त्यो गुरु भनेको गरुङ हो क्या। गुरु नामले चिनिएको प्रभाकरको मतलाई पनि सबले छोडिदिनु। अर्को भन्नुहुन्छ फेरि अन्तिममा, का शङ्का शङ्करादेहे, वैदिक मतलाई मान्नेवाला शङ्कराचार्य। यी सबै मतहरूलाई शङ्कराचार्यले खण्डन गरेर आफ्नो मत स्थापना गरिबक्सेको थियो। रामानुज स्वामीको अवतार हुनुभन्दा 400 वर्ष पहिले। वेद मान, वेद नमानेको प्राणीको उद्धार छैन, वेदलाई प्रामाणिक बनाउनु भयो शङ्कराचार्य। फाँड दिइबक्स्यो क्या जङ्गललाई। अवैदिक मतलाई खण्डन गर्नुभयो। अघि बताएँ नि, बौद्ध मतलाई, जैन मतलाई, यी कणाद मुनिको मतहरूलाई, कपिलको मतलाई, वैशेषिक मतहरूलाई सबलाई खण्डन गर्नुभयो।
आफ्नो सिद्धान्त राखिबक्छ। ब्रह्मलाई जान ब्रह्मै हुन्छ। दुईटा भाँडामा दुई गिलास पानी राख, त्यो पानी एउटै हुन्छ, हो नि त। ऊ धाराको पानी उस्तै छ, ऊ धाराको पानी पनि उस्तै छ, एकै ठाउँ राख उस्तै हुन्छ, छुट्याउन सकिँदैन। त्यस कारण जीवात्मा र परमात्मामा कुनै प्रकारको भेद छैन। जीव नै ब्रह्म हो, एको ब्रह्म, एउटै ब्रह्म हो, अरू केही छँदै छैन। सिद्धान्त हो नि त, वैदिक सिद्धान्त हो। पहिले पनि श्रीभाष्य पढ्दाखेरि शङ्कर भाष्य पढ्नुपर्छ क्या, शङ्करको मत पढ्नुपर्छ, शङ्कराचार्यको मत। 1.5 वर्षसम्म पढ्दाखेरि त शङ्कराचार्यको मत पो ठिक रहेछ भने जस्तो लाग्छ, त्यति राम्रो पक्ष छ क्या। प्रकृतिको सब जति छ नि संसारका यी व्यवहारहरू, यी व्यावहारिक हुन्, काम गर्नको लागि मात्र यी देखाइएको मात्र, तर केही पनि होइन, सब मिथ्या हो, सब मिथ्या हो। के हुनुपर्छ त? भगवान एउटै हो बक्सन्छ, यो ज्ञान गर, अद्वैत ज्ञानपछि मोक्ष हुन्छ। त्यस्तो मतलाई त रामानुज स्वामीले सबै मतलाई त खण्डन गरिबक्स्यो त्रिवेदीमा बसेर भने शङ्कराचार्यको प्रथम प्रवर्तक शङ्कर मत हो जुन अद्वैत मत, अद्वैत मतको त शङ्का नै भएन अरे। अवैदिक मत त खण्डन भएर गए। मुसाले लौरो त खाइसक्यो, त्यो मालपुवा खाँदैन होला भनेको क्या, अघिको दृष्टान्त त्यही हो। त्यत्रो लौरो त सबै खाइसक्यो, चबाइसक्यो उसले गुलियोले गर्दा, अनि मालपुवा रहन्छ त्यहाँ। जस्तै अवैदिक सिद्धान्त त यहाँ खण्डन भयो रामानुज स्वामीको सिद्धान्तले भने, वैदिक मतले युक्त भएको शङ्कराचार्यको मत खण्डन नहोला र? यसलाई भन्छ कैमत्य न्याय भनिन्छ। श्रीभाष्यमा यस्ता न्यायहरू पढ्न पाइन्छ। एउटा रहेछ देशभरिको पहलवान, ठुलो पहलवान क्या, जिल्ला जिल्लामा गएर उसले विजय प्राप्ति गरेर आयो, देशभरिको सबभन्दा पहिलो मल्ल। कुस्ती खेल्न आउँदा जिल्लामा, कुनै एउटा जिल्लामा एउटा व्यक्तिले आयोजना गरेछ जानु पर्यो भनेर, सबैजना जम्मा भए, हामी हराउँछौँ हामी हराउँछौँ भन्दा रहेछन् सबैले त्यो व्यक्तिलाई। त्यो मल्ल छ क्या कुस्ती खेल्ने। निर्णायक मतले भनेछ यी त सबै देशभरिका यी सबै मल्लहरूलाई जित्नेवाला हुन्, तिनको अगाडि त तिमीहरू त केही पनि टिक्दैन। सारा बलिया व्यक्तिलाई त पछार्ने यिनी भने तिमी जस्ता व्यक्ति यहाँ टिक्दैन, एक मिनट पनि टिक्दैन। त्यस्तै वेद विरुद्ध मतहरूलाई, वेद नमान्ने मतहरूलाई, चार्वाक सिद्धान्तहरूलाई जति बेला जिउनु छ जिउ भाइ, शरीर नै आत्मा हो, आत्मालाई मोटो घाटो बनाउनुपर्छ, घृण गरेर पनि घिउ खा भन्छन् नि, एउटा मत हो, चार्वाक मत हो त्यो। प्रत्यक्षलाई मात्रै मान्ने क्या, दायाँ बायाँ यताउता हिजो अस्तिको भोलि के हुन्छ गरी नहेर्ने, चार्वाक मत हो यो। भरतजीले जब रुनुभयो नि चित्रकूट गएर, एकजना आचार्य हुनुहुन्थ्यो, उहाँले भन्नुभयो भगवान राम के गर्नुभएको? भरतले आएर राज्य दिँदैछन्, अयोध्याको राज्य, पिताजी हुनुहुन्न, हजुरभन्दा ठुलो कोही छैन गार्जेन, माताहरू सबै रोएर आए, वशिष्ठ गुरु आउनुभएको छ तपाईँलाई, हिँड्नु राम अयोध्या लिनु भनेर। के खोज्नुहुन्छ? पिताको आज्ञालाई हेर्ने हो, आफूले उपभोग गर्ने भएको आफ्नो अगाडि भएको वस्तुलाई हजुर नखाने, राज्यलाई लत्याइदिने, चार्वाक सिद्धान्त हो। भगवान्ले यति मिठो उत्तर दिइबक्सेको छ ती ऋषिलाई। के ऋषि रे? जैमिनी हो कि के ऋषि हो? ऋषि एकजना ऋषि हुनु, सचिव राख्नुभएको थियो दशरथ महाराजले, वशिष्ठ, कश्यप, भरद्वाज, जैमिनी ऋषिको महत्त्व थियो। यिनलाई अब चार्वाक सिद्धान्त बताउनु पर्यो। अगाडि भएको प्रत्यक्ष राज्यलाई उपभोग नगरेर म त 14 वर्ष पछि मात्रै आउँछु, दिए दिन्छन् भाइले, नदिए दिँदैन भन्ने हो।
रघुवंशको नीति यस्तो छ, इक्ष्वाकु कुलदेखि नै जेठो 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 जेठोले नै राज्य गर्नुपर्ने, यो माइलोले राज्य गर्नु हुँदैन। चारभाग सिद्धान्त हो। भगवान्ले मिठो गरेर उत्तर दिइबक्सिन्छ। वेदलाई देखिएन, पितालाई देखिएन, मातालाई देखिएन, गुरुहरूलाई देखिएन भने गुरुहरूको वचनलाई, वेदको वचनलाई, माताको वचनलाई, आचार्यको वचनलाई खण्डन गर्न मिल्दैन। पिताको आज्ञा नै वेदवत प्रमाण हो मेरो लागि। रामानुज स्वामीले खण्डन, भगवान रामले खण्डन गरिबक्छ। त्यस्तै यहाँ रामानुज स्वामीजीले अवैदिक मतहरूलाई खण्डन भयो भने वैदिक मतलाई खण्डन गर्ने केही भारी भएन। यस्ता रामानुज स्वामीजी विशाल सिंहासनमा बसेर प्रवचन गर्दाखेरि, आफ्नो मतलाई स्थापना गर्दाखेरि मतावलम्बीहरू आफै नष्ट भएर आफै पर भागेर नजिकै नै आए। का शङ्का शङ्करादिर्भजति यतिपतौ भद्रवेदीं त्रिवेदीं, त्यो भद्रवेदी अरे, त्यो भद्रवेदी भनिन्छ। यो कुरालाई गोदामजीले भनिबक्सिन्छ। उत्तमुडैयाई पेरियाई, कुनै पनि मतले खण्डन नगर्ने खालको सिद्धान्त हो वैदिक सिद्धान्त। कसैले पनि खण्डन गर्नै मिल्दैन। जहाँ वेद अगाडि सर्छ नि सब मतहरू पछि हट्छन्, वेदलाई सकिँदैन। भगवान पनि त्यस्तै, त्यस्ता वेदले प्रतिपादन गर्नेवाला परमात्मा कसले खण्डन गर्न सक्ने? यस्ता रामानुज स्वामीजीका व्यक्तिहरू ढुक्क भएर बसेका छन् क्या, हल्लिँदैनन्। अर्को विश्वक व्यापिन्यगाधि यति नृपति यशः सम्पदे कारणवेस्मिन् श्रद्धा शुद्धा बगाही शुभमतिभिरसौ वेङ्कटेशोऽभिषिक्तः प्रज्ञा दौर्जन्यगर्जत प्रतिकथक वचस्तूलवा तूलवृत्त्या सप्तत्या सारवत्या समतनुत सतां प्रीतिमेतां समेतां। रामानुज स्वामीको कृपाले बोल्न सक्ने, आचार्य र भागवतहरूमा सम्मान गर्नेवाला, आचार्यकी कृपाले बोल्न सक्ने क्षमता भएको यो वेङ्कटेशले भन्नुहुन्छ। आफूलाई भन्नु 70 श्लोक सक्यो नि, सप्तति सक्यो, अब फलश्रुति बताउँदै हुन्छ। कस्तो वेदान्त देशी, कस्तो वेङ्कटनाथ भन्दा वेङ्कटनायक, वेङ्कटनाथ, वेदान्त देशिक, वेदान्ताचार्य, कति नाम छन्। यस्तो के भयो त भन्दा सबैतिर फैलिएको अत्यन्त गहिरो रामानुज स्वामीको सिद्धान्त रूपी जुन यश हो, त्यो यश नै सम्पत्ति अरे रामानुज स्वामी भन्नुहुन्छ। निरङ्कुश विभूतया, रामानुज स्वामी सिद्धान्तमा लागेका व्यक्तिहरूले नि ब्रह्माजीको लोकमा जानु छ भने चाहिँदैन ब्रह्माजीको लोक, शिवजीको लोकमा नि, स्वर्गमा नि, स्वर्ग झन् कहाँ जाने स्वर्गतिर। रामानुज स्वामीको पादारविन्दमा आश्रित भएका व्यक्तिहरूले ब्रह्माजी लोक, शिवको लोक, स्वर्गादि लोकहरूको इच्छा गर्नुहुन्न। तृणीकृत निरञ्च्यादि निरङ्कुश विभूतय, त्यसको अर्थ तृणीकृत विरञ्च्यादि निरङ्कुश विभूत, निरङ्कुश विभूति अरे। शिवलोकको तिमीलाई ठुलो बनाइदिन्छु, ब्रह्मलोकको ठुलो बनाइदिन्छु भनेर लोभ्याउनुहुन्छ अरे देवताहरूले रामानुज स्वामीका अनुयायीहरूलाई। तृणीकृत अरे, क्षुद्र घाँस बराबर। जङ्गलमा हिँड्दाखेरि, बाटो हिँड्दाखेरि कति घाँस कुल्चियो, कति थोत्रे पत्ताहरू कुल्चियो, पात कुल्चियो, सबैलाई हामीले गणना गरेर आएका छौँ र छैनौँ नि। बाटो हिँड्दा कति कुल्चियो कति कुल्चियो वास्ता नगरिकन आइयो होइन। त त्यही ठुलो बाटो एकजना वैष्णव भेटिने बित्तिकै के हुन्छ, अडियन अडियन जय श्रीमन्नारायण याद आउँछ नि होइन। ती घाँस पतारको याद आउँछ हिँड्दाखेरि, झार दुबो, काम नलाग्ने घाँस, सिन्का, पराल, कागजका टुक्रा, के वास्ता हुन्छ भन्नुहुन्छ। रामानुज स्वामीको यसरूपी सम्पत्ति नै अरे त्यो यस रामानुज स्वामीको यसरूपी सम्पत्ति बोकेका छौँ।
हिजो अस्ति भन्यो नि, भगवानका दुई पाउले काम गर्छन् भने रामानुज स्वामीको एउटै पाउले काम गर्छ। श्रद्धापूर्वक राम्ररी यस रूपी विशाल समुद्रमा यदि स्नान गर्ने हो भने त्यो स्नान गर्दाखेरि स्नान गर्ने हुनुहुन्छ त्यस्तो यस रूपी नदीमा स्नान गर्ने महान बुद्धिमान महान आचार्यहरू महान भागवतहरूको दयाद्वारा बोल्न सिकेको यो वेङ्कटनाथले भनेको आफूलाई भन्दै बक्छु यो वेङ्कटेशले श्रद्धा शुद्धा बगाही शुभमति रसौ वेङ्कटेश अभिषिक्त। यो वेङ्कटेश रामानुज स्वामीका अनुयायीहरूको भागवतहरूको आचार्यहरूको यस रूपी सम्पत्तिमा स्नान गरेको छ। उहाँले स्नान गराइदिनु भएको छ। यसलाई स्नान किन गरेको त भन्नुहुन्छ भने प्रज्ञा दौर्जन्य गर्जत अरे सम्मानित भएको छ, प्रशंसित छ अरे स्नान गरिएपछि यो वेङ्कटेश। यस्तो ज्ञान प्राप्ति गर्नु हो, के गर्नु हो त? दुर्जनता देखाउने, गर्जना गर्ने, प्रज्ञा दौर्जन्य गर्जत, मेरो बुद्धि यति ठुलो छ, ज्ञान पाएर पनि सिद्धान्तलाई, वैदिक सिद्धान्तलाई नमान्ने, गर्जना गर्ने, हामीले हाम्रो सिद्धान्त नै ठिक हो भन्ने, यस्ता के त गर्जत प्रति कथक वचः तूल। तिनीहरूले बोलेको जुन वाक्य हो त्यो वाक्य कस्तो त भन्दा सुकेको कपास जस्तो अरे। तुल भनेको कपास, तिनीहरूको कथक वचः, तिनीहरूले बोलेको जो प्रतिकथक शत्रुहरूको प्रतिकथक भनेको प्रतिक वचः, प्रतिकथक भनेको शत्रु। रामानुज स्वामीको लौरोले प्रतिकथक शिरः भनेको छ नि, वज्रदण्डम त्रिदण्डम पञ्चधाटीमा प्रतिकथक भनेको शत्रुहरूको प्रतिवादीहरूको वचन रूपी के त भन्दा तुल, तुल भनेको कपासलाई जसरी हावा हुने बित्तिकै सब उडाएर लान्छ, त्यस्तै रामानुज स्वामीको कृपाद्वारा बनाइएको सारवत्या सप्तत्या शब्दले युक्त भएको, सारले युक्त भएको, सम्पूर्ण शास्त्रको सार गर्भित भएको यो 70 श्लोकले युक्त भएको यो स्तोत्रले भनौँ स्तोत्रले युक्त भएको यो वास्तविक यो रामानुज स्वामीको प्रेमलाई सज्जन महात्माहरूले विस्तार गरिबक्सेको छ। यतिराज सप्तति नामको स्तोत्र बनाइएको हुन्, प्रकट गरिबक्छन् जति भागवतले ती आचार्यहरूले। यो त केवल उहाँहरूले रक्षा गरेको यस रूपी सम्पत्तिबाट निकालिएका 70 श्लोक मात्र हुन्। मैले बनाएँ, म यस्तो विद्वान भन्नुभएको छैन वेदान्त स्वामीले। आचार्यहरूले अनुभव गरेको यस रूपी सम्पत्तिमा चुर्लुम्ब नदीमा डुबेर बाहिर निस्किन्छ, त्यसको शरीरमा कति पानी अंश लागेको हुन्छ, थोरै अंश, यसो टबेलले पुस्दाखेरि जान्छ। हो उहाँहरूको त्यो यस रूपी सम्पत्तिलाई सम्पत्ति रूपी नदीमा नुहाएर बाहिर आउनुभएका भागवतहरूले यसलाई यो दास वेदान्त देशिकलाई यस्तो गरेर कृपा गरिबक्सो जसले 70 श्लोकमा उहाँहरूको भावलाई मैले व्यक्त गरेँ। सप्तत्या सारवत्या समनुत सताम समतनुत सताम प्रीतिमेताम समेताम। उहाँहरूले प्रीतिपूर्वक आहा कति राम्रो भएछ वेदान्त देशिक स्वामीले रचना गरिएको, कति राम्रो श्लोकको रचना भएछ भनेर उहाँहरूले भनिदिए भयो क्या। दुर्जनहरूले निन्दा गरे मलाई के डर छैन, हुन्छ, त्यस्तो पनि हुन्छ, त्यो भन्नुहुन्छ। नूतन दादीमा पनि त्यही भन्नुहुन्छ। रङ्गामृत कविले भन्नुहुन्छ रामानुज स्वामीजीलाई प्रेम गर्ने, रामानुज स्वामीजीको भक्ति भएका व्यक्तिहरूले आहा रङ्गामृत कति राम्रो यो नूतन दादी बनाउनु भयो भनेर एकपल्ट भनिदिए भयो, निन्दा गरे निन्दा गरिरहनु गरिरहनु, मलाई कुनै प्रकारको फरक छैन। उहाँहरूले कमसेकम आहा कति राम्रो श्लोक रहेछ, कति राम्रो नूतन दादी रहेछ भनेर एकपल्ट भनिदिए भयो, उहाँहरूले भनिदिए भइगयो नि, अरूले जे भन्नु। यस्ता प्रकट भए 70 श्लोकहरू भनेर वेदान्त देशिक स्वामीजी 71औं श्लोकमा भनिरहेको छ। श्रद्धा भयो, शुद्ध भए, श्रद्धा शुद्ध अवगाह। रामानुज स्वामीको यस रूपी सम्पत्तिमा सम्पत्ति यसको यस रूपी सम्पत्तिको नदी अरे क्या, विशाल नदीमा, त्यो नदीमा श्रद्धापूर्वक स्नान गर्ने भागवतहरूले आहा कति राम्रो भने त्यो दुर्जनतायुक्त भएका व्यक्तिहरूको त्यो वचनलाई चाहिँ कपास जस्तै जसरी हावाले उडाइदिन्छ नि त्यसरी उडाइदिन्छ। भागवतले उडाइदिनुहुन्छ, मैले के भन्नै पर्दैन। यसलाई प्रकाशले त्यही त भने, रामानुज स्वामीसँग शास्त्रार्थ गर्छु अनि वैष्णव हुन्छु भनेर आमाले भनेर आउनुभएको। बिचमा कुरेश स्वामीसँग भेट हुन्छ। गुरु महाराज कता गइबस्छु? खोइ रामानुज। रामानुज स्वामी सन्ध्यामा भइबक्सिन्छ। रामानुज स्वामी म शास्त्रार्थ गर्न आएको भन्नुहुन्छ। के को लागि शास्त्रार्थ गर्ने भन्दा वैष्णव हुनुपर्छ कि पर्दैन ल प्रमाण देऊ भन्दाखेरि बराबर के अरे कुरेश स्वामीले यस्ता यस्ता प्रमाण दिइबक्सिन्छ। ओहो चेलो त यस्तो छ भने रामानुजसँग के शास्त्रार्थ गर्छु भनेर साष्टाङ्ग गर्नुभयो। बाबु रामानुज मेरा अपराधलाई क्षमा गर, मैले तिमीलाई कतिपल्ट मार्न खोजेँ, म अब वैष्णव हुन्छु भनेर गुरु पनि वैष्णव हुनुभएको। त्यस्तो रामानुज स्वामीको सिद्धान्त। कण्ठ पार्नु भए कति हुन्थ्यो होइन, तर भन्दाखेरि पनि निकै श्लोकहरू होइन राम्रो लाग्ने, छिटै कण्ठ हुन्छ कि जस्तो लाग्ने नित्य पाठ गरेर। अब भन्नुहुन्छ सकिँदैन, पाठ लिनुपर्छ अनि कण्ठ हुन्छ बिच।
अब कण्ठ चाहिँ हुनु।
अब अर्को है, अर्को छन्दमा छ फेरि। आशा मतङ्ग जगणान विषय वेगान पादेयति क्षितिभृत प्रसभं निरुन्धन् कार्यः कथा हव कुतूहलिभिः परेषां कर्णे स एष कवितार्किक सिंहनादः। सिंह गर्ज्यो अरे भन्नुहुन्छ। कुन सिंह त? कवितार्किक सिंह गर्ज्यो अरे, विशाल गर्ज्यो अरे। सबैका कानका प्वालहरू पनि टुक्रा टुक्रा भए अरे, छिद्र छिद्रहरू पनि सब खोलियो अरे क्या, भित्रको जाली पनि फुट्यो अरे। सिंह कराउँदा त्यस्तो गरेर सिंह कराउँछ, दोहोरो गर्जिन्छ हैन। कण्ठी रव भनिन्छ नि, कण्ठबाट निस्किने आवाज, कण्ठबाट निस्किने जुन रव भनेको आवाज क्या, ध्वनि। दोहोरै घुर्दाखेरि हात्ती त भाग्छ, अरूको के कुरा हो, सिंह गर्जिन्छ। एष सिंह, एष एष स एष, यो जुन सिंह हो, कुन सिंह त भन्दा आचार्यको र भागवतहरूको सम्मानले प्राप्त भएको हो। वेदान्त दृष्टिले ठिक गरौँ भनेर जुन भागवतले प्रशंसा गर्नुभयो नि, त्यस्ता व्यक्तिको कृपाद्वारा यो सिंह बन्यो अरे। आफ्नै घरमा पालेको बिरालोलाई पनि ढोका बन्द गरेर पिट्ने हो भने त्यो बिरालोले मान्छेलाई घाँटीमा गरेर मारिदिन्छ। त्यस्तै अरे भागवतको कृपाद्वारा नै यो सिंह बन्यो अरे, कविता सिंह भयो अरे। म आफै भएँ भनी बक्छन् होइन, कति नै अनुसन्धान गरिबक्छ। आहन्त हन्त मनसा क्रिया च वाचा योहं चरामि सततं त्रिविधा प्रचारान् सोहं तवा प्रियकर प्रियकृत पदेव कालं नयामि ए तेराजा ततोस्मि मूर्ख। रामानुज स्वामी वरवनी स्वामीजी पनि भन्छ मनसा क्रिया वाचाले अपराध गरिरहेको छु, एक दिन पनि गर्दिनँ, दुई दिन होइन, नित्य गरिरहेको छु,
सधैँ सधैँ
दिनका दिन क्रिया च वाचा। तर के भन्छु, म पनि रामानुज स्वामीको हुँ क्या भन्छु अरे।
सधैँ
सोहम चरामी त्रिविधापचारान, म तीनवटा उपचारयुक्त भएको व्यक्ति छु, मूर्ख छु, अगण्य हुँ, कसैले पनि नगरेर मलाई फालिदिए हुन्थ्यो, तर
तर रामानुज स्वामीकै हुँ, तर भने रामानुज स्वामीकै हुँ।
रामानुज स्वामीको हुँ भन्छु। भवदीय सङ्घे, हजुरको सङ्घमा, हजुरको भागवतको सङ्घमा बस्ने योग्य छुइनँ। त्यस कारण हे रामानुज स्वामीजी, म जस्तो मूर्ख कहाँ होला, मूर्ख खोज्ने हो भने म जस्तो मूर्ख कहाँ होला। कति नै अनुसन्धान गऱ्यो भने स्वामी यहाँ त्यही भनी बक्सिन्छ। कथा हव कुतूहलिभिः कार्य परेशाम कर्णे सएस कवितार्क जिम्बनाद अरे। कस्तो त भन्दा अत्यन्त वेगले हिँड्ने वाला हात्ती, हात्ती हिँड्दाखेरि त्यो हात्तीको गति हुन्छ नि, त्यो गति भुइँमा ढप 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 आवाज आउँदैन, त्यसलाई के भन्छन्, दम्को भन्छन्। दम्को नहालिकन हिँड्नु स्त्री जातिको लक्षणमा, सामुद्रिक लक्षणमा दम्को नपारिकन हिँड्नु अरे, हात्ती हिँडे जस्तो हुने लक्षण हो त्यो, नपारी दम्को। आशा मतङ्गजा, आशा, आशा भनेको दिशा हो, यो दिशा पूर्व पश्चिम उत्तर दक्षिण। यहाँ पनि बहिनी आशा छ नि, आशा भनेको के हो?
आशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण संस्कृत भाषामा हैन, आशा भनेको दिशा हो। ती तीव्र वेग भएका ती हात्तीहरूलाई वरिपरि छ नि आठवटा हात्ती छन्, अष्टदिग्गज भन्छन्, आठवटा कोटमा आठवटा हात्ती बसेका छन्। ती हात्तीहरूलाई मतङ्गज गणान, गणान भनेको समूहलाई, अविसह्य वेगान, कसैले रोक्नै नसक्ने ती वेगहरूलाई, ती हात्तीहरूको वेगहरूलाई दिग्गज भनिन्छ। दिग्गज, दिग भनेको दिशा, त्यसको गज भनेको हात्ती। अरविन्द स्वामीले पनि अष्टदिग्गज राखिबसेका छन्, आठवटा दिग्गजहरू आठवटा दिशामा, त्यही भनेको अष्टदिग्गज भने। ती हात्तीहरूलाई पर्वतको फेदमा ल्याएर कोही व्यक्तिले टक्क आएर रोकिदियो, खबरदार तिमीहरू कतै पनि नहिँड्ने, त्यत्रो बलिया हात्तीहरूलाई। आशा मतङ्गज गणान अविषय्य, रोक्नै नसकिने वेगान, कहाँ रोके त भन्दा प्रसभम भनेको जबरजस्ती अरे। यदि क्षितिभृत पादी निरुन्धन, रामानुज स्वामीको पादुकामा लगेर टक्क राखेपछि ती आठवटा दिशामा उन्मत्त भएर हिँडेका हात्तीहरू पनि चुप लागेर बसे अरे। कसैले सक्छ? सक्दैन नि। तर रामानुज स्वामीको पादरबिन्दमा आएपछि ती अष्टदिग्गजहरू पनि चुप लागेर बलपूर्वक रोकेको जस्ता हुन्छन्, टक्क रोकिन्छन् अरे। बलपूर्वक रोके झैँ भन्नुहुन्छ। के त? निरुन्धन रोके झैँ। कार्य कथा हव कुतूहलिभिः परेशाम। अनेक प्रकारको सिद्धान्तको, यो सिद्धान्तले मलाई रक्षा गर्छ कि, यो सिद्धान्तले रक्षा गर्छ कि, यसो गर्दा पो रक्षा हुन्छ कि भनेर रक्षा लिएर उन्मत्त भएका हात्तीहरूका प्रतिवादीहरूलाई रामानुज स्वामीको चरणारविन्दमा बलपूर्वक ल्याएर रोक्ने भएको कृपाद्वारा, रामानुज स्वामीको कृपाद्वारा विशाल सिंहको गर्जना भएपछि ती हात्तीहरू पनि टक्क रोकिन्छन्। ओहो सिंह गर्जो, अब हामी अगाडि पाइलो नचालौँ भन्छन् ती सिंहहरू, के अरे ती हात्तीहरू पनि उफ्रेर कन्ठीमा घाँटीमा निचोरिदिएर, अब घाँटीले फोडिदिएर मारिहाल्छ हात्तीलाई। चढ्न पायो भने सिंहले, मौका मिलेन भने त हात्तीले थिचेर मार्छन् नि फेरि सिंहलाई, छोड्दै छोड्दैन। त्यत्रो ठुलो खुट्टाले थिचिदियो भने त मर्छ। तर चलाक हुन्छ यो सिंह, त्यस्तो ठुलो हात्तीलाई पनि रोक्ने, उसको गर्जना गरेपछि हात्ती पनि रोक्छन्। बलपूर्वक रामानुज स्वामीको चरणारविन्दमा ती सबै आठवटा हात्तीलाई रोकिदियो अरे। कुन रोकिदियो, कसले रोक्यो त भन्दा कवितार्किक सिंहले रोकिदियो। विशाल कविमा पनि सिंह, तर्कमा पनि सिंह। त्यस्ताले बनाएको यतिराज सप्तति स्तोत्रको शब्द कस्तो छ त भन्दा अगाडि भने शास्त्रार्थ के अरे कथा कुतूहलिभिः अरे कार्य, शास्त्रले युक्त भएको रामानुज स्वामीजीको सिद्धान्तको शास्त्रको अनुसन्धान गर्नेवाला प्रेमी महात्माहरूको कानमा चाहिँ मिठो ध्वनि जस्तो हुन्छ अरे। तर शास्त्रार्थ प्रेमीहरूद्वारा भएको जुन उच्चारण हो, यो स्तोत्र हो, त्यो स्तोत्र चाहिँ प्रतिवादीहरूको कानमा चाहिँ गर्जना हुन्छ अरे, सिंहको गर्जना जस्तो गरेर उनीहरूको कानको जाली फुट्छ भन्छ नि। शास्त्रार्थ प्रेमीहरूले जसलाई यतिराज सप्तति मनपर्छ नि, ती व्यक्तिहरूले प्रतिवादीहरूको कानमा पुर्याइदिउन् अरे यी शब्दहरू भनेर यो 72 श्लोकमा भन्नुहुन्छ। अब दुईटा त बाँकी छ, सकियो। उपशमित कुदृष्टि विप्लवानां श्रुतिशिरसामुपचार दीपिकेयं कबलित, हजुर उपनिषदाम हो, यहाँ श्रुतिशिरसा रहेछ, उपनिषद रहन्छ।
उपनिषदा छ यहाँ त, उपनिषदा हो यहाँ छैन।
उपशमित कुदृष्टि विप्लवानां हो, उपनिषद जस्तै लाग्यो। उपनिषदाम उपचार दीपिकेयम, श्रुतिशिरसा भने पनि उपनिषदै हो, श्रुतिशिरा भनेको उपनिषद।
उपनिषदामुपचार दीपिकेयं
उपनिषदाम उपचार दीपिकेयम कबलित भगवत विभूतियुग्मां दिशतु मतिं यतिराज सप्ततीर्णः।
उपचार दीपिकेयं दिशतु मतिं यतिराज सतीर्ण।
हामीलाई यतिराज सप्तति रूपी स्तुतिले मतिम दिशतु अरे, मतिम भनेको बुद्धि प्रदान गरिबक्सोस्, न भनेको हामीहरूलाई। यतिराज सप्तति स्तोत्र पढ्दैखेरि बुद्धि प्रदान होस् अरे। कस्तो बुद्धि त भन्दा कबलित भनेको उपभोग गरिसकेको छ कुन मतलाई त भगवत विभूति युगमा संसारको के अरे लीला विभूति र त्रिपाद विभूतिलाई जसले कबलित भनेको खाइसकेको छ। खाइसकेको अर्थ के त भन्दा त्रिपाद विभूति पुग्नको लागि के अरे लीला विभूतिमा केवल ढुक्क भएर बसेको छ अरे कि उसले खाइसक्यो भने, खाइसकेको अर्थ भने के त ढुक्क छ, सबै काम गरिसक्यो क्या, ढुक्क भयो। परमपद त शरीर छुट्ने बित्तिकै परमपद त छ, ग्यारेन्टी छ, दर्ता भइसकियो हैन। कसै कसैले त्यो बिमा गर्छन् क्या, बिमा छाप लगाएको सबै बिमा, डेट कहिले सकिन्छ बिमाको, शरीर सकियो कि डेट सकियो नि हैन। ऊ आफै आउँछ खोज्दै, यो भयो यस्तो भयो, ल यति यति लाख रुपियाँ यति करोड रुपियाँ भन्छ, दिन्छ नि। त्यस्तै गरी शरीर हुन्जेलसम्म मात्रै बिमाको कागज छ, बिमा गरिसकेको छ, दर्ता गरिसकेको छ रामानुज स्वामीको कोषमा। रामानुज स्वामीले पुर्याइदिइबक्छन् अरे लीला विभूतिको भोग विभूति र लीला विभूति दुईटैको आस्वादन गरिसक्नु भएको छ भागवतले। त्यो यतिराज सप्ततीले त्यो भावलाई प्रकाश गरिदिन्छ। कस्तो त भन्दा दियो समान अरे। उपशमित कुदृष्टि विप्लवान, नराम्रो दृष्टि भएका अन्य मतावलम्बीहरूद्वारा चाहिँ विद्रोह गर्नेलाई पनि यो यतिराज सप्ततीले शान्ति गराइदिन्छ, अँध्यारोलाई सूर्यले प्रकाश गरे जस्तै। उपनिषदाम, उपनिषदहरूको भाग, शिरोभाग जुन उपनिषद हो, ब्रह्मविद्या हो, ब्रह्मविद्यालाई देखाइदिने वाला उपनिषदाम उपचार, उपनिषदहरूको उपचार भनेको पूजा, पूजा गर्नको लागि दीपिकेयम, दीपिका जस्तो दियो समान हुनुहुन्छ। नदेखिने उपनिषदका अर्थहरूलाई पनि, उपचारहरूलाई पनि, ब्रह्मविद्यालाई पनि, वेदको शिरोभागलाई पनि यो यतिराज सप्ततीले चाहिँ दियो जस्तो गरेर देखाइदिनुहुन्छ। हेर राम भगवानको सेवा यसरी गर्नुपर्छ भन्ने कुराको सिद्धान्तलाई, रामानुज स्वामीको सिद्धान्तलाई देखाइदिनुहुन्छ अरे ब्रह्मविद्यालाई। नराम्रो दृष्टि भएकाको मतहरूलाई, विद्रोहलाई शान्ति गराइदिने, उपनिषदको वास्तविक अर्थलाई, भगवानको पूजाको प्रकारलाई उज्यालो बनाइदिने। कबलित भगवती विभूति युगमा यतिराज सप्ततीले भोग विभूति र लीला विभूतिको आस्वादन गराइदिन्छ। त्यस कारण यतिराज विंशति यस्तो बुद्धि चाहिँ यतिराज विंशतिले हामीलाई, यस विंशति होइन सप्ततिले दियोस्। उपशमित कुदृष्टि विप्लवानाम श्रुतिशिरसा रछ यहाँ, यो पनि ठिकै हो।
ठिकै छ, केही छैन।
उपनिषदाम
उपनिषदामुपचार दीपिकेयम्। मोबाइल लिएर बाहिर जानु है, बाहिर।
कबलित भगवत विभूति युगमाम दिशतु मतिम यतिराज सप्ततिर्नः। अब अन्तिम श्लोक कति राम्रो छन्द छ। करतलामलकीकृत सत्पथा श्रुतिवतं शीतसु नृतसूक्तयः दिवसतारकयन्ति संवत्सरान् जयति पुरन्दर सप्तति सादरा
यो राख्नु त।
यस्तुतिं यतिपति प्रसादनी। यही छन्द है। करतलामलकीकृत सतपथा, यतिराज सप्ततीको जसले आदर गर्नुहुन्छ नि, यहाँ त भद्रामको मनमा भगवान रामानुज स्वामीले जागृति गराइदिएर यतिराज सप्तति सुन, यतिराज सप्तति सुन भनेर जुन जागृति गराउनु भयो नि, हामी सबै आदर गरेर हामी यहाँ आयौँ यतिराज सप्तति श्रवण गर्नको लागि। त्यस्तो यतिराज सप्ततीलाई जसले आदर गर्नुहुन्छ, करतला मलकी श्रुतिवतम सितसु नृतयः यतिराज सादरः पुरन्दर सप्तति सादराः, यतिराज सप्ततीको जसले आदर गर्छन् यदि पुरन्दर, यदि भनेको सन्यासी, पुरन्दर भनेको इन्द्र क्या, यति इन्द्र भनेको यति पुरन्दर।
रामानुज स्वामी यतिराज सप्ततीको आदर गर्ने, यसले सादराह आदर गर्नेवाला, भागवतहरूको आदर गर्नेवाला। सत्पथाह भनेको सत्सम्प्रदायलाई के गरे त भन्दा करतला मलकीकृत, हातमा रहेको जल बराबर अथवा हातमा रहेको अमलालाई जसरी हेर्न सकिन्छ, हातमा रहेको अमला कसरी हेर्न सकिन्छ, जसरी पनि हेर्न सकिन्छ, जताबाट हेरे पनि अमला देखिन्छ। अमलकी भनिन्छ जललाई पनि भनिन्छ, अमलकी भनेको अमला पनि हो, दुईटा अर्थ हुन्छ। करतल अमलकीकृत सत्पथाह, सत्सम्प्रदायले रामानुज स्वामीको सम्प्रदायलाई त्यो चाहिँ हातमा रहेको निर्मल जल जस्तो अथवा अमलाको दाना जस्तै राम्रो प्रकारले जान्न सक्नुहुन्छ अरे। श्रुतिवतम सित सुनृत सुक्तय, विद्वानहरूको सुमधुर सत्य श्री सुक्ति, राम्रो भनाइ, राम्रो दिव्य वाणी, ती वाणीहरूलाई सुक्तय, ती वाणीहरूलाई के गर्ने त भन्दा श्रुतिवतम सित अरे, कानको गहना बनाउनुहुन्छ अरे। रामानुज स्वामीको सिद्धान्त चाहिँ रामानुज स्वामीको दिव्य सूक्ति, ती विद्वानहरूले मिठो बोलेको दिव्य सूक्तिलाई जसले कानको गहना बनाउनुहुन्छ अनि सुनिरहनुहुन्छ भने कानको गहना के हो त भन्दा भगवत चरित्र श्रवण गर्नु कानको गहना हो। नभए त कान छैन कान छैन भनिन्छ नि, श्रीमद् भागवत अनि सुखदेव स्वामी भन्नुहुन्छ। रामानुज स्वामीको सिद्धान्तलाई विद्वानहरूबाट सुनिन्छ, सुमधुर सुनिन्छ। रामानुज स्वामी यस्तो सत्य श्री सूक्ति अरे, राम्रो बनाए रामानुज स्वामीको वैभव भनौँ न। श्रीमद् भागवत कथा नसुनेर यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुखदेव स्वामीले बताउनुहुन्छ, परीक्षित महाराज यो त यस्तो हो भनेर। त्यसको कान त्यस्तै अरे, प्वाल प्वाल मात्रै भएको कान, कथा सुन्दैन जसले, रामानुज स्वामीको चरित्र जसले सुन्दैन। श्री सूक्तिलाई कानको गहना बनाउनु अरे रामानुज स्वामीको चरित्रलाई श्रवण गर्नु। त्यस्ता व्यक्तिहरूले, त्यस्ता महान भागवतहरूले के हुन्छ त भन्दा दिवस तारकयन्ति संवत्सरान अरे। संवत्सरान भनेको द्वेष जसले गर्छ नि, रामानुज स्वामीको उन्नति सहन नसक्ने वाला व्यक्तिहरूको तिनीहरूको हृदयलाई भनौँ न दिउँसै तारा जस्तो देखाइन्छन् अरे। जसरी दिउँसो तारा हराउँछ भनौँ न, देखिँदैन, त्यस्तै प्रकारले रामानुज स्वामीको सिद्धान्तलाई कानको गहना बनाएका व्यक्तिहरूले, भागवतहरूले अर्काको उन्नति सहन नगर्ने ती द्वेषीहरूलाई भनौँ, जाने द्वेषीहरूलाई संवत्सरान मत्सरयुक्त भएको, मत्सर भनेको गुणमा पनि दोष देख्नुको नाम हो मत्सरता। दोषारोपे गुणस्वपी, गुणमा पनि द्वेष देख्नु, दोष देख्नु। पञ्च पाण्डवको गुणमा पनि दुर्योधनले दोषै देख्छ अरे क्या, त्यो मत्सर हो। त्यो मत्सरयुक्त भएका व्यक्तिहरूको लागि तिनीहरूलाई चाहिँ दिउँसो जसरी तारा देखिँदैन नि, त्यस्तै प्रकारको शास्त्रका ती मधुर मधुर वाक्यहरूलाई, उपनिषदका वाक्यहरूलाई ती व्यक्तिहरूले देख्दैनन्, देख्नै पाउँदैन। उल्लु जस्ता हुन्छन्, उल्लुले देख्दैन नि केही पनि। यस्तो रामानुज स्वामीजीको यतिराज सप्तति यहाँ श्रवण गरियो। फेरि एकपल्ट यस श्लोकलाई फेरि भन्यो, मिठो छ छन्द। करतलामलकीकृत सतपथाः श्रुतिवतं सितसु नृत्यसूक्तयः दिवसतारकयन्ति संवत्सरान् जयति यति पुरन्दर सप्तति सादरा। जय पनि ज पनि बढी आएछ यहाँ, त्यस कारणले यहाँ पनि बलरामाको इच्छालाई पुरा गर्नको लागि यो दासले के के भने यतिराज सप्ततीमा नराम्रा कुराहरूलाई हजुरहरूले क्षमा गरिबक्सला, यो दाजुभाइ भनेर, भाइ हो यसले बोलिहाल्यो भनेर सुन्ने भक्तहरूले पनि रामानुज दर्शन सेवा समूहको युट्युब मार्फत अथवा लाइभ मार्फत, फेसबुक मार्फत हजुरहरूले पनि टाढा टाढाबाट पनि धेरै भागवतहरूले सुन्दै बक्सिन्छ। यसलाई मनन गरौँ, राम्रो कुरालाई मात्र हामी ग्रहण गरौँ। यसले बोल्दाखेरि होइन, कहिले हँसी गर्दा मजाकमा पनि, कहिले चर्को शब्दमा पनि के के उच्चारण गरे होला, त्यसलाई रामानुज स्वामीको बिचरो रामानुज स्वामीको हो भनेर हजुरले सबैलाई क्षमा गरिबक्छ। यति भन्दै रामानुज स्वामीजीको वैभव, रामानुज स्वामीको अति मानुष्य वैभव फेरि रचना गर्ने कवितार्किक किसिममा रामानुज स्वामीको अनुयायी नै भइबक्सिन्छ। भगवानको घण्टको अवतार कसले रचना गरे त भन्दा भगवानको घण्टको अवतार हो। उहाँको तनियन पाठ गरेर हामी समाप्त गरौँ। कवितार्किक सिंहाय कल्याण गुणशालिने श्री कवितार्किक सिंहाय कल्याण गुणशालिने श्रीमते वेंकटेशाय वेदांत गुरवे नमः। भन्नु श्रीमते वेंकटेशाय वेदांत गुरवे नमः। इति श्री कवितार्किक सिंहस्य सर्वतंत्र स्वतंत्रस्य वेदान्ताचार्य कृतिषु इतिराज समाप्ति समाप्ता। श्री भाष्यकार भगवान को, श्री वेदांत स्वामी महाराज को।
जय हो। श्री स्वामीजी महाराज को, समस्त भागवत मण्डली को
अब हामी
यति सधैँ लगाउने भद्र आमा परिवारको
जय हो।
रामानुज स्वामीको अष्टोत्तर शतनामावलीद्वारा हामी यहाँ अर्चना गर्छौँ।
कहाँ गयो आशा? आइज अर्चना गर्नु।
त्यो मोबाइल ल्याउनु, मोबाइल सानो एउटा भजन गाउँ,
तिमी पनि आऊ अर्चना। पहिले भजन गाउँथे, अर्चना गर्नु।
पहिले भजन गाउँ न।
राख्नु त अहिले।
श्रीमद रामानुज श्रीमद रामानुज
श्रीमद्
श्रीमद रामानुज श्रीमद रामानुज
श्रीमद्
श्रीमद रामानुज रामानुज रामानुज
श्रीमद् रामानुज रामानुज रामानुज
श्रीमद रामानुज रामानुज रामानुज
श्रीमद् रामानुज रामानुज रामानुज
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमद रामानुज गुरुवर रामानुज
श्रीमद् रामानुज गुरुवर रामानुज
श्रीमद रामानुज यतिवर रामानुज
श्रीमद् रामानुज यतिवर रामानुज
श्रीमद रामानुज रामानुज रामानुज
श्रीमद् रामानुज रामानुज रामानुज
श्रीमद रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज।
भाष्यकार रामानुज स्वामी महाराज को,
जय होस्, जय होस्।
भागवत मण्डली को, यतिराज सप्तति महाग्रन्थको, उपस्थिति भागवतहरूको। ल रामानुज स्वामीको 108 नामले अर्चना गरौँ। दासको एकपल्ट भन्छु, यहाँ अर्चना गरेर दिदीले अर्चना गरिदिन्छ, हामी सबैले नाम उच्चारण गर्छौँ।
होइन होइन, यहाँको
बस एकपल्ट
सबैले हात हातमा देऊ न अलिअलि अलिअलि हात हातमा देऊ न, हात हातमा देऊ न अलिअलि।
हो, सबैले हातमा पछि अनि
अर्चना गर्न चाहन्छ 108।
थोरै दिनु, हातमा लिइरहनु। अनि यहाँ दासले मन्त्र भन्छु, रामानुज स्वामीको नामावली, त्यसलाई उच्चारण गरिदिनु, बस भयो।
त्यो भान्सामा देखाएर आऊ त, बालभोग देखाएर यहाँ ल्याऊ न। अस्ति बन्द गर्दै अर्चना गरेर एकचोटि बालभोग देखाएर।
ओम तद्विष्णोः परमं पदं सदा
खिच्न दिन्न त के हो त? नाचेको पनि खिच्नु।
सर्वस्य सिद्ध्यै सर्वमेव तेनाप्नोति सर्वं जयति।
ए डढ्यो आमा, अलिकति अलिकति त्यो थप्नु थप्नु केही हुन्न, अब त्यही छ त के थप्नु?
वल्ली सर्वत्र जाने पापकुलोद्भवानि देवे समयार्जितानि सर्वाणि। यदि सकल विद्या वाहिनी जन्मशैलो जनिपथ परिवृत्ति स्वान्तर्विश्रान्तसाखी निखिल भुमति माया सर्वरी बालसूर्य निगम जलिवेला पूर्णचन्द्रो उपवीतिन मूर्धपुण्ड्रवन्तं त्रिजगत् पुण्यफलं त्रिदण्डास्तं चरणागत सार्थवाहमीडे शिखया शेखरं पतिं यतीनाम्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्रीमते रामानुजाय नमः।
बसेर हुन्छ, बसेर बसेर हुन्छ।
सबैले भन्नु ल, श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
ॐ पुष्कराक्षाय नमः।
ॐ पुष्कराक्षाय नमः।
ॐ यतीन्द्राय नमः।
ॐ यतीन्द्राय नमः।
ॐ करुणाकराय नमः।
ॐ करुणाकराय नमः।
ॐ कान्तिमत्यात्मजाय नमः।
ॐ कान्तिमत्यात्मजाय नमः।
ॐ श्रीमते नमः।
ॐ श्रीमते नमः।
ॐ लीलामानुषविग्रहाय नमः।
ॐ लीलामानुषविग्रहाय नमः।
ॐ सर्वशास्त्रार्थतत्त्वज्ञाय नमः।
ॐ सर्वशास्त्रार्थतत्त्वज्ञाय नमः।
ॐ सर्वज्ञाय नमः।
ॐ सर्वज्ञाय नमः।
ॐ सज्जनप्रियाय नमः।
ॐ सज्जनप्रियाय नमः।
ॐ नारायणकृपापात्राय नमः।
ॐ नारायण कृपापात्राय नमः।
ॐ श्रीभूतपुरनायकाय नमः।
अलि यता आउनु, गर्नु, यता आउनु,
ॐ अनघाय नमः।
ॐ अनघाय नमः।
ॐ भक्तमन्दाराय नमः।
ॐ भक्तमन्दाराय नमः।
ॐ केशवानन्दवर्धनाय नमः।
ॐ केशवानन्दवर्धनाय नमः।
ॐ काञ्चीपूर्णप्रियसखाय नमः।
ॐ काञ्चीपूर्णप्रियसखाय नमः।
ॐ प्रणतार्तिविनाशकाय नमः।
ॐ प्रणतार्तिविनाशकाय नमः।
ॐ पुण्यसङ्कीर्तनाय नमः।
ॐ पुण्यसङ्कीर्तनाय नमः।
ॐ पुण्याय नमः।
ॐ पुण्याय नमः।
ॐ ब्रह्मराक्षसमोचकाय नमः।
ॐ ब्रह्मरक्षमोचकाय नमः।
ॐ यादवापादिता पार्थ
ॐ यादवा पातिता पार्थ
वृक्षच्छेदकुठारकाय नमः।
वृक्षच्छेदकुठारकाय नमः।
ॐ अमोघाय नमः।
ॐ अमोघाय नमः।
ॐ लक्ष्मणमुनये नमः।
ॐ लक्ष्मणमुनये नमः।
ॐ शारदाशोकनाशनाय नमः।
ॐ शारदा शोकनाशनाय नमः।
ॐ निरन्तरजनज्ञान
ॐ निरन्तर जन ज्ञान
निर्मोचनविचक्षणाय नमः।
निर्मोचन विचक्षणाय नमः।
ॐ वेदान्तद्वयसारज्ञाय नमः।
ॐ वेदान्त स्वयंसारज्ञाय नमः।
ॐ वरदाम्बुप्रदायकाय नमः।
ॐ वरदाम्बुप्रदायकाय नमः।
ॐ वरदाभिप्रायतत्त्वज्ञाय नमः।
ॐ वरदाभिप्राय तत्त्वज्ञाय नमः।
ॐ यामुनाङ्गुलिमोचकाय नमः।
ॐ यामुनाङ्गुलिमोचकाय नमः।
ॐ देवराजकृपालब्ध
ॐ देवराजकृपालब्ध
षड्वाक्यार्थमहोदधये नमः।
षड्वाक्यार्थमहोदये नमः।
ॐ पूर्णार्यलब्धसन्मन्त्राय नमः।
ॐ पूर्णारलब्ध सन्मन्त्राय नमः।
ॐ शौरिपादाब्जषट्पदाय नमः।
ॐ सौरिपादाब्जषट्पदाय नमः।
ॐ फणापृष्ठलसद्विष्णु
ॐ फणापृष्ठवसद् विष्णु
पादाङ्कसमपुण्ड्रवते नमः।
पादाङ्कसमपुण्ड्रवते नमः।
ॐ त्रिदण्डधारिणे नमः।
ॐ त्रिदण्डधारिणे नमः।
ॐ ब्रह्मज्ञाय नमः।
ॐ ब्रह्मज्ञाय नमः।
ॐ ब्रह्मज्ञानपरायणाय नमः।
ॐ ब्रह्मज्ञानपरायणाय नमः।
ॐ श्रीरङ्गेश कैङ्कर्यरताय नमः।
ॐ श्रीरङ्गेश कैङ्कर्यरताय नमः।
ॐ विभूतिद्वयनायकाय नमः।
ॐ विभूतिद्वयनायकाय नमः।
ॐ गोष्ठीपूर्णकृपालब्धा
ॐ गोष्ठीपूर्णकृपालब्ध
मन्त्रराजप्रकाशकाय नमः।
मन्त्रराजप्रकाशकाय नमः।
ॐ वररङ्गानुकम्पात्त
ॐ वररङ्गानुकम्पात
द्राविडाम्नाय पारगाय नमः।
द्राविडाम्नाय पारगाय नमः।
ॐ मालाधरार्य सुज्ञात
ॐ मालाधराय सुख्यात
द्राविडाम्नाय तत्त्वधिये नमः।
द्राविडाम्नाय तत्त्वधिये नमः।
ॐ चतुस्सप्ततिशिष्याध्याय नमः।
ॐ चतुस्सप्ततिशिष्याध्याय नमः।
ॐ पञ्चाचार्य पदाश्रयाय नमः।
ॐ पञ्चाचार्य पदाश्रयाय नमः।
ॐ प्रपीतविषतीर्थाम्भः
ॐ प्रपीतबीजाम्भ
प्रकटीकृतवैभवाय नमः।
प्रकटीकृतवैभवाय नमः।
ॐ प्रपन्नजनकूटस्थाय नमः।
ॐ प्रपन्नजनकूटस्थाय नमः।
ॐ गोविन्दार्यानुजाय नमः।
ॐ गोविन्दार्यानुजाय नमः।
ॐ प्रणतार्तिहराचार्य
ॐ प्रणतार्तिहराचार्य
तत्त्वभिक्षैकभोजनाय नमः।
तत्त्वभिक्षैकबोधनाय नमः।
ॐ पवित्रीकृतकूरेशाय नमः।
ॐ पवित्रीकृतकुरेशाय नमः।
ॐ भागिनेयत्रिदण्डकाय नमः।
ॐ भागिनेयत्र्यण्डकाय नमः।
ॐ कूरे सदाशरथ्यादि
ॐ कुरेशासरथ्यादि
चरमार्थप्रकाशकाय नमः।
चरमार्थप्रकाशकाय नमः।
ॐ श्रीरङ्गेश वेङ्कटेशादि
ॐ श्रीरङ्गेश वेङ्कटेशाद्रि
प्रकटीकृतवैभवाय नमः।
प्रकटीकृतवैभवाय नमः।
ॐ देवराजार्चनरताय नमः।
ॐ देवराजार्चनरताय नमः।
ॐ मूकमुक्तिप्रदायकाय नमः।
ॐ मूकमुक्तिप्रदायकाय नमः।
ॐ यज्ञमूर्तिप्रतिष्ठात्रे नमः।
ॐ यज्ञमूर्तिप्रतिष्ठात्रे नमः।
ॐ मन्त्रदाय नमः।
ॐ मन्त्रदाय नमः।
ॐ धरणीधराय नमः।
ॐ धरणीधराय नमः।
ॐ वरदाचार्य सद्भक्ताय नमः।
ॐ वरदाचार्य सद्भक्ताय नमः।
ॐ यज्ञेशार्तिविनाशकाय नमः।
ॐ यज्ञेशार्तिविनाशकाय नमः।
ॐ अनन्ताभीष्टफलदाय नमः।
ॐ अनन्ताभीष्टफलप्रदाय नमः।
ॐ विठ्ठलेन्द्र प्रपूजिताय नमः।
ॐ विठ्ठलेन्द्रप्रपूजिताय नमः।
ॐ श्रीशैलपूर्णकरुणालब्धा
ॐ श्रीशैलपूर्णकरुणालब्ध
रामायणार्थकाय नमः।
रामायणार्थकाय नमः।
व्याससूत्रार्थतत्त्वज्ञाय नमः।
व्याससूत्रार्थतत्त्वज्ञाय नमः।
ॐ बोधायन मतानुगाय नमः।
ॐ बोधायन मतानुगाय नमः।
ॐ श्रीभाष्यादि महाग्रन्थकारकाय नमः।
ॐ श्रीभाष्यादि महाग्रन्थकारकाय नमः।
ॐ कलिनाशनाय नमः।
ॐ कलिनाशनाय नमः।
ॐ अद्वैतमतविच्छेत्रे नमः।
ॐ अद्वैतमतविच्छेत्रे नमः।
ॐ कुरङ्गनगरीपूर्ण
नगरी पूर्ण
मन्त्ररत्नोपदेशकाय नमः।
मन्त्ररत्नोपदेशकाय नमः।
ॐ विनाशिताखिलमताय नमः।
ॐ विनाशिताखिलमताय नमः।
ॐ शेषीकृतरमापतये नमः।
ॐ शेषीकृतरमापतये नमः।
ॐ पुत्रीकृतजठारातये नमः।
ॐ पुत्रीकृतसठारातये नमः।
ॐ षठजिदृणमोचकाय नमः।
ॐ षड्दृढमोचकाय नमः।
ॐ भाषादत्तहयग्रीवाय नमः।
ॐ भाषादत्ताहयग्रीवाय नमः।
ॐ श्रीभाष्यकाराय नमः।
ॐ श्रीभाष्यकाराय नमः।
ॐ यशसे नमः।
ॐ महायशसे नमः।
ॐ पवित्रीकृतभूभागाय नमः।
ॐ पवित्रीकृतभूभागाय नमः।
ॐ कुर्वनाथ प्रकाशकाय नमः।
ॐ कूर्मनाथ प्रकाशकाय नमः।
ॐ श्री वेङ्कटाचलाधीश
ॐ श्री वेङ्कटेशाचलाधीश
शङ्खचक्रप्रदायकाय नमः।
शङ्खचक्रप्रदायकाय नमः।
ॐ श्री वेङ्कटेश ससुराय नमः।
ॐ श्री वेङ्कटेश ससुराय नमः।
ॐ श्री रमासखदेशिकाय नमः।
ॐ श्री रमासखदेशिकाय नमः।
ॐ कृपामात्रप्रसन्नार्याय नमः।
ॐ कृपामात्र प्रसन्नार्याय नमः।
ॐ गोपिका मोक्षदायकाय नमः।
ॐ गोपिका मोक्षदायकाय नमः।
ॐ समीचीनार्य सच्छिष्य
ॐ समीचीनार्य सशिष्य
सत्कृताय नमः।
सत्कृताय नमः।
श्री वैष्णवप्रियाय नमः।
ॐ श्री वैष्णवप्रियाय नमः।
ॐ कृमिकण्ठनृपध्वंसिने नमः।
ॐ कृमिकण्ठनृपध्वंसिने नमः।
ॐ सर्वमन्त्रमहोदधये नमः।
ॐ सर्वमन्त्रमहोदधये नमः।
ॐ अङ्गीकृतान्ध्रपूर्णार्याय नमः।
ॐ अङ्गीकृतान्ध्रपूर्णार्याय नमः।
ॐ शालग्रामप्रतिष्ठिताय नमः।
ॐ शालग्रामप्रतिष्ठिताय नमः।
ॐ श्रीभक्तग्रामपूर्णेशाय नमः।
ॐ श्रीभक्तग्रामपूर्णेशाय नमः।
ॐ विष्णुवर्धनरक्षकाय नमः।
ॐ विष्णुवर्णरक्षकाय नमः।
ॐ बौद्धध्वान्तसहस्रांशवे नमः।
ॐ बौद्धध्वान्तसहस्रासवे नमः।
ॐ शेषरूपप्रदर्शकाय नमः।
ॐ शेषरूपप्रदर्शकाय नमः।
ॐ नगरीकृतवेदाद्रये नमः।
ॐ नगरीकृतवेदाद्रये नमः।
ॐ दिल्लीश्वरसमर्चिताय नमः।
ॐ दिल्लीश्वरसमर्चिताय नमः।
ॐ नारायणप्रतिष्ठात्रे नमः।
ॐ नारायणप्रतिष्ठात्रे नमः।
ॐ सम्पत्पुत्रविमोचकाय नमः।
ॐ सम्पत्पुत्रविमोचकाय नमः।
ॐ सम्पत्कुमारजनकाय नमः।
ॐ सम्पत्कुमारजनकाय नमः।
ॐ साधुलोकशिखामणये नमः।
ॐ साधुलोकशिखामणये नमः।
ॐ सुप्रतिष्ठितगोविन्दराजाय नमः।
ॐ सुप्रतिष्ठितगोविन्दराजाय नमः।
ॐ पूर्णमनोरथाय नमः।
ॐ पूर्णमनोरथाय नमः।
ॐ गोदाग्रजाय नमः।
ॐ गोदाग्रजाय नमः।
ॐ दिग्विजेत्रे नमः।
ॐ दिग्विजेत्रे नमः।
ॐ गोदाभीष्टप्रपूरकाय नमः।
ॐ गोदाभीष्टप्रपूरकाय नमः।
ॐ सर्वसंशयविच्छेत्रे नमः।
ॐ सर्वसंशयविच्छेत्रे नमः।
ॐ विष्णुलोकप्रदायकाय नमः।
ॐ विष्णुलोकप्रदायकाय नमः।
ॐ अव्याहतमहद्वर्त्मने नमः।
ॐ अव्याहतमहद्वर्त्मने नमः।
ॐ यतिराजाय नमः।
ॐ यतिराजाय नमः।
ॐ जगद्गुरवे नमः।
ॐ जगद्गुरवे नमः।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
ॐ अस्मद्गुरुभ्यो नमः।
ॐ अस्मद्गुरुभ्यो नमः।
ल श्रीभाष्यकार भगवान को समस्त परिवार विशिष्टाय सर्वदिव्य मंगल विग्रहाय श्रीमते रामानुजाय नमः।